हाई ग्रेड फिभर हुन्छ।
निमोनियाहरू देखिन्छ सर।
ओके, चिकन पक्समा निमोनिया पनि देखिन्छ भनेर भन्नुभएको छ। ल ठिक छ। अब चाहिँ हामी चिकन पक्सको बारेमा पढ्छौँ अनि त्यसपछि तपाईँहरूलाई फेरि सोध्छु के के हुन्छ अनि बल्ल समझमा आउँछ है त। चिकन पक्सलाई हाम्रो नेपाली भाषामा ठेउला रोग भन्छ होइन? तराईतिर के भन्छ? तराईतिरको लोकल ल्याङ्ग्वेजमा के भन्छ? भोजपुरी मैथिलीमा अलिकति आफ्नो स्थानीय भाषा पनि अलिक जान्नु पर्यो नि त रोगको नाम। बिरामीले त ठेउला रोग लाग्यो, चिकन पक्स रोग लाग्यो भनेर त भन्दैन, मलाई यो आयो भनेर भन्छ। रिङ्कीलाई थाहा होला, मम्बा, रिङ्की, मम्बा, सरिता। हाम्रो मैथिली भाषा।
गोसाइ भन्छ क्या सर यतातिर। गोसाइ बाबा निस्केछ भनेर भन्छ।
गोसाइ आयो। हो, गोसाइ आएको भनेर भन्छ, एकदमै सही।
अँ।
माई निस्केको भन्छ होइन? हो। ल, चिकन पक्स।
हजुर सर, हजुर।
चिकन पक्स एउटा भाइरल इन्फेक्सन हो र यो अचानक हुन्छ है त, एक्युट हो र हाइली इन्फेक्सियस। तीनवटा याद गर्नुहोस् ल। हाइली इन्फेक्सियस भाइरल इन्फेक्सन हो, अचानक आउँछ र हाइली इन्फेक्सियस हो। एउटा रोगीबाट अरू रोगीमा, अरू नर्मल व्यक्तिमा चाहिँ चाँडै सर्ने हाइली इन्फेक्सियस रोग है। यसको पोजिटिभ एजेन्ट भाइरस भनेको के हो त? भ्यारिसेला जोस्टर भाइरस, भिजेडभी। इक्जाममा झुक्याइरहेको हुन्छ। हर्पेस जोस्टर भाइरस भन्छ तपाईँलाई र भ्यारिसेला जोस्टर भाइरस भन्छ, झुक्याइरहेको हुन्छ। सो चिकन पक्समा हामीले भ्यारिसेला है त, भ्यारिसेला जोस्टर भाइरस भनेर चाहिँ भन्छौँ। चिकन पक्सलाई भ्यारिसेला जोस्टर भाइरस। अब यो रोग चाहिँ कसरी एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ त? मोड अफ ट्रान्समिसन यसको के होला? मोड अफ ट्रान्समिसन भनेको त्यही नै हो, खोक्दाखेरि, कफिङ गर्दाखेरि, हाँछ्यु गर्दाखेरि हैन, स्निजिङ गर्दाखेरि ड्रपलेट जुन आउँछ त्यसबाट नै के हुन्छ त, एउटा पेसेन्टबाट अरू नर्मलमा पनि सर्छ। Mode of transmission droplet infection. अर्को चाहिँ मोड अफ ट्रान्समिसनमा चाहिँ रोगीसँग धेरै नजिक बस्दा अथवा उसले चाहिँ छोएको चिजहरू तपाईँले जस्तो कि रुमालहरू प्रयोग गर्नुभयो भने त्यसबाट पनि सर्छ। र सेम चाहिँ यो रुबेला जस्तै प्रेग्नेन्सीमा पनि हुन सक्छ है। यदि प्रेग्नेन्सीमा इन्फेक्सन यो चिकन पक्स ठेउलाको आएको छ भने, प्रेग्नेन्सीमा इन्फेक्सन भएको छ भने त्यो चाहिँ फिटसमा पनि सर्छ, फिटसमा पनि सर्छ, जसलाई हामीले ट्रान्सप्लासेन्टल भनेर भन्छौँ। ट्रान्सप्लासेन्टल अथवा भर्टिकल ट्रान्समिसन। मैले चाहिँ यो धेरै हेरेको छु ल, न त अब स्टाफ नर्स अनमी सिस्टरहरूले चाहिँ यो धेरै हेर्नु भएको होला। गर्भवती महिलामा पनि ठेउला आएको मैले देखेको छु है। र गर्भवती महिलामा ठेउला आएको छ भने एकदमै केयर गर्नुपर्छ र सम्भवतः फर्स्ट ट्राइमेस्टरमा आएको छ भने चाहिँ झन् बच्चालाई चाहिँ असर गर्ने सम्भावना धेरै हुन्छ, किनभने फर्स्ट ट्राइमेस्टरमा एम्ब्रियोजेनेसिस भइराखेको चाहिँ हुन्छ, अङ्गहरू बनिराखेको, अर्ग्यानोजेनेसिस भइरहेको हुन्छ। त्यस कारणले गर्दा प्रेग्नेन्ट महिलामा भएको छ भने त्यसले बच्चामा चाहिँ असर गर्छ है। यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 10 दिनदेखि लिएर 21 दिनको हुन्छ। 10 दिनदेखि लिएर 21 दिनको हुन्छ इन्क्युबेसन पिरियड। अब मैले भन्नै पर्दैन, इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो? शरीरमा माइक्रो अर्गानिजम प्रवेश गरेदेखि first sign and symptom present हुनुलाई हामी के भन्छौँ त?
इन्कुबेसन पिरियड भनेर भन्छौँ है। इन्कुबेसन पिरियड भनेको चाहिँ 10 दिनदेखि 21 दिन हो। सेकेन्डरी एट्याक रेट यसको 90% छ। त्यही भएर हाइली इन्फेक्सियस भन्नुको कारण यही हो। सेकेन्डरी एट्याक रेट कति छ त? 90% छ। एकजना ठेउला बिरामीको चाहिँ सम्पर्कमा 10जना नर्मल व्यक्ति आएको छ भने त्यो 10जनामा 9जनालाई चाहिँ यसले रोग सारिदिन्छ। सो सेकेन्डरी एट्याक रेट 90% छ है। अब क्लिनिकल फिचर हेरौँ न त हामीले। क्लिनिकल फिचर र क्लिनिकल फिचर धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। क्लिनिकल फिचरबाट पनि अहिलेसम्म धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ सोधिसकेको छ क्लिनिकल फिचरबाट है त। चिकन पक्समा के हुन्छ त? ज्वरो आउँछ है, फिभर आउँछ। फिभर आउँछ कि आउँदैन? आउँछ। अर्को कुरा ऱ्यास आउँछ, ऱ्यास। र सबैभन्दा बढी अहिलेसम्म क्वेसन सोधेको नि यो ऱ्यासबाट हो है त। ठेउलाको बिरामीमा ऱ्यासबाट चाहिँ बढीभन्दा बढी क्वेसन सोधेको छ, त्यही भएर यसलाई म रातो कलर दिन्छु है। अब ऱ्यासको क्वेसन के आउँछ भने कि ऱ्यासको सुरुवात कहाँबाट हुन्छ है त? ऱ्यास स्टार्ट फ्रम, ऱ्यासको सुरुवात कहाँबाट हुन्छ त भन्दा छातीबाट है, छाती र पेटबाट, छाती र पेटबाट। चिकन पक्समा ऱ्यासको सुरुवात कहाँबाट हुन्छ त? चेस्टबाट र एब्डोमेनबाट। र चेस्ट र एब्डोमेनलाई समग्रमा हामी के भन्छौँ त? ट्रङ्क भनेर भन्छौँ है। ट्रङ्कमा दुइटै हुन्छ, चेस्ट र एब्डोमेन। छातीदेखि लिएर अनि नाइटोभन्दा तलसम्मको भागलाई हामीले एब्डोमेन भन्छौँ। सो ट्रङ्कबाट चाहिँ चिकन पक्सको ऱ्यासको सुरुवात हुन्छ, ठिक छ। छाती र पेटबाट चाहिँ ट्रङ्कबाट सुरुवात। अब ट्रङ्क भन्ने बित्तिकै त तपाईँले छाती र पेट भनेर बुझ्ने हो। ट्रङ्कबाट सुरुवात हुन्छ, त्यसपछि ऱ्यास अनुहारतिर जान्छ, फेसतिर जान्छ, हाततिर पनि जान्छ, ह्यान्डतिर जान्छ, खुट्टातिर पनि जान्छ हैन, फुटतिर पनि जान्छ, होल बडी है त, होल बडी चारैतिर ऱ्यास फैलिन्छ। तर यो हत्केलामा र पैतालामा धेरै देखिँदैन है त। Face, hand, whole body, trunk. So most commonly chicken पक्समा ऱ्यासको सुरुवात कहाँबाट हुन्छ त? ट्रङ्कबाट हुन्छ है। र ट्रङ्क भनेको त हाम्रो शरीरको सेन्टर पार्ट हो नि त। पेट र छाती भनेको त हाम्रो शरीरको बिचको पार्ट हो नि त। यो सेन्टर शब्दबाट के बनेको छ त? सेन्ट्रिपेटल ऱ्यास है, सेन्ट्रिपेटल ऱ्यास। यो रातो कलरले हाइलाइट गरिदिइरहेको छु, धेरै इम्पोर्टेन्ट छ। चिकन पक्समा कस्तो ऱ्यास आउँछ भनेर इक्जाममा सोध्छ। त चिकन पक्समा सेन्ट्रिपेटल ऱ्यास आउँछ। सेन्ट्रिपेटल भनेको ऱ्यासको सुरुवात छातीबाट र पेटबाट हुन्छ, अथवा समग्रमा यसलाई हामीले ट्रङ्क भनेर भन्छौँ है। सेन्ट्रिपेटल ऱ्यास भन्नु अथवा ट्रङ्कबाट सुरुवात भएको भन्नु कुरा एउटै हो। त्यसपछि चाहिँ के हुन्छ त? त्यसपछि चारैतिर फैलिन्छ। त कहाँबाट सुरुवात हुन्छ? एउटा यो एमसिक्यू चाहिँ इम्पोर्टेन्ट भयो है। अर्को मोस्ट इम्पोर्टेन्ट एमसिक्यू क्वेसनमा चाहिँ के सोध्छ भने नि कि चिकन पक्सको ऱ्यासको नेचर कस्तो हुन्छ है त, प्रकृति कस्तो हुन्छ त, नेचर अफ ऱ्यास। यो पनि बहुत इम्पोर्टेन्ट क्वेसन हो। नेचर अफ ऱ्यास कस्तो हुन्छ है, सबैजनाले ध्यान दिएर यता हेर्नु होला। नेचर अफ ऱ्यास भनेको के भन्छ त? Dew drop Dew drop on rose petal, dew drop on rose petal अथवा हामीले सिम्पल वेमा ड्यु ड्रप ऱ्यास पनि भन्छौँ यसलाई है। तर एक्ज्याक्ट भनेको चाहिँ dew drop on rose petal है। यसले के भन्न खोजेको हो भने रोज भनेको के हुन्छ भन्नु त, अलिकति तपाईँहरूले नै अलिकति मेहनत गर्नुहोस् त। रोज भनेको के? ल, सुशीलाले भन्छ, रोज भनेको के हो? गुलाबको फुल हामी रोज भन्दैनौँ? भ्यालेन्टाइनमा दिने गुलाबको फुल, भ्यालेन्टाइन डेमा दिने गुलाबको फुल भनेको रोज हो, होइन? अब यो चिकन पक्समा गुलाबको फुल किन भनिरहेछ भन्दा नि, गुलाबको फुल कस्तो कलरको हुन्छ? पिङ्क कलरको हुन्छ, होइन? गुलाबको फुल पिङ्क कलरको हुन्छ है। त्यो एउटा गुलाबको फुलमा, होइन, त्यो एउटा गुलाबको फुलमा जाडो महिनामा एउटा असिनाको थोपा जुन झरेको हुन्छ नि त, तपाईँलाई म फोटो देखाउँछु ल। यो फोटो हेर्नुहोस् है। ड्यु ड्रप ऱ्यास भनेको चाहिँ के हो भने तपाईँहरूले यो चाहिँ एउटा यो रातो रातो कलरको गुलाबको फुल हो है। यो गुलाबको फुलमा एउटा यहाँ पानीको थोपा ड्रप झरेको छ नि त, कस्तो क्लियर पानीको थोपा देखिरहेछ, हैन? हो, यसलाई ठेउला रोगसँग किन कम्पेरिजन गरेर यसलाई dew drop on rose petal भनेको छ भने नि, कि जसलाई ठेउला लागेको हुन्छ, जसलाई चिकन पक्स भएको हुन्छ, उसको शरीरमा हामी जब स्किनको इक्जामिनेसन गर्छौँ नि, हैन, मान्नु यो स्किन हो भने यो स्किनमा हेर्दाखेरि यता चारैतिर यस्तो रातो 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 हुन्छ, रातो रातो हुन्छ त्यो बिमिरा आएको ठाउँमा, ऱ्यास आएको ठाउँमा। र यो रातोको बिचमा एउटा के हुन्छ त भने यस्तो सेतो कलरको यसरी यसरी एउटा पानीको थोपा चाहिँ त्यो हुन्छ। त्यसैलाई हामी के भन्छौँ त? Dew drop on rose petal rash भनेर भन्छौँ है। अब तपाईँलाई म एउटा चिकन पक्सको ऱ्यासको पनि फोटो देखाउँछु है त। ल, अब चाहिँ ओरिजिनल फोटो, अघि त dew drop on rose petal भनेर चाहिँ हामी पढ्यौँ, हैन? अब यो फोटो भनेको चाहिँ के हो त? ठेउला रोगको ओरिजिनल फोटो हो है। अब रोज पेटल किन भनेको थियो भने यो जुन यहाँनिर रातो रातो देखिराख्नु भएको छ नि त, गुलाबको फुल जस्तै यहाँ रातो रातो छ र यसको बिचमा यहाँनिर एउटा पानीले भरिएको ऱ्यास छ। त्यही भएर यसलाई ऱ्यासको नेचर कस्तो हुन्छ त भन्दाखेरि ऱ्यासको नेचर भनेको ड्यु ड्रप, ड्यु ड्रप भनेको पानीले भरिएको फोका, अन रोज पेटल, पानी के अरे यो गुलाबको फुलको पत्तामा एउटा पानीको थोपा झरे जस्तै छालामा पनि के त भन्दा ऱ्यास हुनुलाई हामीले dew drop on rose petal rash भनेर भन्छौँ है। त यो चाहिँ एउटा के भयो त? चिकन पक्सको ऱ्यासको नेचर भयो। बुझिराख्नु भएको छ? यस एन्ड नो, थोरै रिप्लाई।
छ सर।
यस।
ओके, ल, अब एउटा कुरा चाहिँ के छ त भन्दाखेरि है, ऱ्यासको डिस्ट्रिब्युसन है, ऱ्यासको प्रोग्रेसन थोरै यो पनि हामीले बुझौँ ऱ्यासको प्रोग्रेसन कस्तो कस्तो हुन्छ, कसरी ऱ्यास चाहिँ डिस्ट्रिब्युट हुन्छ त शरीरमा है। सुरुमा के हुन्छ भने जस्ट एउटा ऱ्यास आयो, त्यहाँ चाहिँ तपाईँको रातोपना मात्र देखियो। त्यहाँ के देखियो त? यसरी रातोपना, अघि हामीले रातोपना देख्यौँ नि, सुरुमा चाहिँ यस्तो रातो रातो मात्र देखियो, यहाँ फोका आएको हुँदैन है। त जुन यो रातो रातो आएको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? म्याकुल भनेर भन्छौँ। त्यसलाई हामी भन्छौँ म्याकुल है। त्यसपछि यो रातो रातोमा के हुन्छ त भन्दा यो रातो रातोको माथिपट्टि एउटा पानीले भरिएको फोका उठ्छ है, एउटा पानीले भरिएको फोका उठ्छ। अब यो रातो रातो माथि हेर्नु त, यहाँ पानीले भरिएको फोका उठ्यो हैन। त यसलाई हामी के भन्छौँ त? यसलाई हामी भन्छौँ प्यापुल भनेर चाहिँ भन्छौँ। र यो प्यापुल भनेको चाहिँ के हो त? भेसिकल ऱ्यास हो, भेसिकल ऱ्यास पनि भन्छौँ हैन। प्यापुल भन्नुको अर्थ के हुन्छ? यो छाला भयो र यो यसमा यसरी माथि उठ्यो 0.5 mm सम्म, त्यसलाई हामी प्यापुल भन्छौँ। र यसभित्र पानी छ भने यसलाई हामीले भेसिकल भनेर भन्छौँ। त म्याकुल भयो, त्यसपछि प्यापुल, र प्यापुल चाहिँ के भयो त? भेसिकल ऱ्यास भयो, ठिक छ। अब भेसिकल ऱ्यास भएपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि यो भेसिकल ऱ्यास भएपछि यसपछि के हुन्छ त? त्यो पानी फुट्छ र त्यो पानी फुटेपछि के भन्छ त? क्रस्ट बन्छ है। त्यो पानी फुटेपछि के बन्छ त? क्रस्ट बन्छ। जस्तो कि हामीले अनुमान गरौँ न, एउटा ऱ्यास छ, त्यो ऱ्यासको पानी फुट्यो र ऱ्यासको पानी फुटेपछि यहाँनिर देखाएको छ, हेर्नु त, ऱ्यासको पानी फुटेर यस्तो क्रस्ट बन्छ, ठिक छ। ऱ्यासको पानी फुटेर के भन्छ त? क्रस्ट बन्छ। सिम्पल वेमा बुझ्दाखेरि ऱ्यासको प्रोग्रेसन कस्तो हुन्छ त भन्दा सुरुमा म्याकुल हुन्छ, त्यसपछि प्यापुल हुन्छ, त्यसपछि भेसिकल हुन्छ, त्यसपछि क्रस्ट हुन्छ है। त्यसपछि के हुन्छ त? क्रस्ट हुन्छ। एकचोटि सबैजनाले भन्नुहोस् त, एकचोटि सबैजनाले मनमा नै भन्नु त, म्याकुल हुन्छ, म्याकुलमा रातो मात्र हुन्छ, त्यसपछि त्यसमा चाहिँ के हुन्छ त? अलिकति माथि उठेको जस्तो हुन्छ, प्यापुल हुन्छ हैन। प्यापुल भएपछि त्यसमा पानी भर्छ, भेसिकल हुन्छ, भेसिकल फुटेपछि के हुन्छ त? क्रस्ट हुन्छ। म्याकुल, प्यापुल, भेसिकल र क्रस्ट हुन्छ, ठिक छ। यो चाहिँ चिकन पक्सको ऱ्यासको चाहिँ प्रोग्रेसन हो है। अब अर्को कुरा यसमा एउटा के सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अहिलेसम्म सोधेको के रहेछ त भन्दा प्लियोमर्फिजम है। प्लियोमर्फिजम सबैजनाले यसलाई भेरी भेरी इम्पोर्टेन्टमा राख्नु होला। प्लियोमर्फिजम भनेको चाहिँ के हो र यो प्लियोमर्फिजम ऱ्यास चिकन पक्सको बिरामीमा चाहिँ देखा पर्छ है त। प्लियोमर्फिक ऱ्यास चिकन पक्सको बिरामीमा देखा पर्छ है। यसको अर्थ चाहिँ के हुन्छ भने नि कि एउटा पेसेन्टको शरीरमा, नेपालीमै लेखिदिन्छु ल म बुझ्ने भाषामा, एउटा बिरामीको शरीरमा है, शरीरमा एकैपटक म्याकुल, त्यसै गरेर प्यापुल, त्यसै गरेर भेसिकल, त्यसै गरेर क्रस्ट है, क्रस्ट सबै प्रकारको ऱ्यास देखा पर्नु है, देखा पर्नुलाई प्लियोमर्फिजम भनिन्छ। ल, अब यसलाई मैले के भन्न खोजेको भने कि ठेउला रोग लागेको बच्चालाई जब हामी हेर्छौँ नि, उसको शरीरमा जुन बेला तपाईँले इक्जामिनेसन गर्नुहुन्छ त्यति बेला के हुन्छ त? यस्तो यस्तो रातो ऱ्यास, यो म्याकुल भयो, जहाँ जहाँ रातो हेर्दै हुनुहुन्छ नि यो म्याकुल भयो, रातो ऱ्यास पनि त्यति बेलै हेर्नुभयो। त्यसपछि थोरै उठेको प्यापुल ऱ्यास पनि तपाईँले यहाँ यहाँ भेटिराख्नु भएको छ, प्यापुल पनि भेटिराख्नु भएको छ। त्यसपछि पानीले भरेको फोका भेसिकल पनि भेटिराख्नु भएको छ।
त्यसपछि यहाँनिर पानी फुटिसकेको क्रस्ट पनि भेटिराख्नु भएको छ। एकैचोटि एक्जामिनेसन गर्दाखेरि यो चारवटै अवस्था म्याकुल पनि र प्यापुल पनि, भेसिकल पनि, क्रस्ट पनि, on the time of examination तपाईँले यो चारवटै ऱ्यास एकैचोटि भेटिराख्नु भएको छ भने यस कन्डिसनलाई के भन्छ त? प्लियोमर्फिजम भनेर चाहिँ भन्छ है। र यो प्लियोमर्फिजम ऱ्यास चिकन पक्सको चाहिँ के हो त? एउटा डायग्नोस्टिक फिचर हो। Dewdrop rose and roselle pad and pleomorphism केमा देखा पर्छ त? यो चाहिँ तपाईँको चाहिँ के हुन्छ त? चिकन पक्समा देखा पर्छ है। र मोड अफ ट्रान्समिसन तपाईँले बुझिसक्नुभयो। अब जुन यो क्रस्ट खत बसेको हुन्छ नि, स्क्या पानी फुटेको होइन, त्यो क्रस्टमा चिकन पक्सको भाइरस हुँदैन। त्यो क्रस्टमा चिकन पक्सको भाइरस हुँदैन र त्यसमा भाइरस नभएको कारणले गर्दा त्यो अरू व्यक्तिमा चाहिँ सर्दैन है, त्यो अरू व्यक्तिमा सर्दैन। र नर्मली जुन ऱ्यास हुन्छ नि है, नर्मली जुन ऱ्यास हुन्छ, ऱ्यासको सुरुवातदेखि लिएर यो क्रस्ट फुट्नको लागि कति दिन लाग्छ त भन्दा 4देखि 7 दिन चाहिँ लाग्छ। 4 दिनदेखि लिएर 7 दिन चाहिँ लाग्छ भनेर चाहिँ भन्छ है। र यो चाहिँ सेल्फ लिमिटिङ, आफसे आफ ठिक पनि भइहाल्छ। चिकन पक्सको कुनै पनि औषधीय उपचार खासै छैन, यो सेल्फ लिमिटिङ, आफसे आफ पनि ठिक भइहाल्छ। र चिकन पक्सको बारेमा जान्दाखेरि सेम हाडे रोग जस्तै चाइल्डमा मोस्ट कमन हो, चाइल्डमा धेरै देखा पर्छ। र एडल्टमा आयो भने एकदमै एग्रेसिभ, एडल्टमा एग्रेसिभ, रिसाएर आएको जस्तो र सिभियर सिम्टम, धेरै कडा खालको ज्वरो आउने, कमजोरी गराउने, एडल्टमा आयो भने सिभियर सिम्टम चाहिँ गराउँछ है। अर्को कुरा, यो चिकन पक्सको जुन भाइरस छ नि, एकचोटि भन्नुहोस् त चिकन पक्सको भाइरसको नाम। ल, चिकन पक्सको भाइरसको नाम के हो? भिजेडभी,
भेरिसेला जोस्टर।
भेरिसेला जोस्टर भाइरस। एकचोटि ठेउला रोग ठिक भइसकेपछि के हुन्छ त? यो भेरिसेला चिकन पक्स चाहिँ मान्नुहोस् तपाईँको सन्चो भयो, तर यो भेरिसेला जोस्टर भाइरस चाहिँ के हुन्छ त? डज not किल, हाम्रो शरीरभित्र मर्दैन, हाम्रो शरीरभित्र मर्दैन। अब रह्यो कुरा सर यो मर्दैन त जान्छ कहाँ? अब यो जान्छ कहाँ भने हाम्रो नर्भस सिस्टमको नर्भमा एउटा ग्याङ्ग्लियन भनेर स्ट्रक्चर हुन्छ, ठिक छ? त्यो ग्याङ्ग्लियनमा जान्छ र यो नर्भ ग्याङ्ग्लियनमा गइसकेपछि त्यो भेरिसेला जोस्टर भाइरस निष्क्रिय रूपमा इनएक्टिभ फर्ममा गएर चाहिँ के हुन्छ त? बस्छ, इनएक्टिभ फर्ममा गएर चाहिँ बस्छ। र जुन बेला चाहिँ जब तपाईँ ठुलो भइहाल्नुहुन्छ अनि तपाईँको जुन बेला इम्युनिटी कम हुन्छ र इम्युनिटी कम भइसकेपछि बल्ल यो भेरिसेला जोस्टर भाइरस फेरि केमा आउँछ त? एक्टिभ फर्ममा चाहिँ आउँछ। र एक्टिभ फर्ममा आइसकेपछि तपाईँले एउटा समस्या गराउँछ जसलाई हामीले भन्छौँ जनै खटिरा। त्यसलाई हामी के भन्छौँ? जनै खटिरा। र इङ्ग्लिसमा यसलाई के भन्छौँ त? हर्पेस जोस्टर। यसलाई हामी के भन्छौँ त? हर्पेस जोस्टर भनेर चाहिँ भन्छौँ। र हर्पेस जोस्टरको अर्को नाम के हो त? सिङ्ग्लेस। इक्जाममा एकचोटि सोधेको थियो, हर्पेस जोस्टर नभनेर सिङ्ग्लेस भनेर चाहिँ दिएको थियो है त। सिङ्ग्लेस भन्नु र हर्पेस जोस्टर भन्नु एउटै कुरा हो। जुन चाहिँ चिकन पक्स ठिक भएपछि पछि त्यसको भाइरस चाहिँ रिएक्टिभेसन हुन्छ र रिएक्टिभेसन भइसकेपछि के हुन्छ त? जनै खटिरा हुन्छ, जसलाई हामीले सिङ्ग्लेस भनेर चाहिँ भन्छौँ। अब ट्रिटमेन्टको कुरा गरौँ। चिकन पक्सको खासै प्रोपर ट्रिटमेन्ट छैन, सिम्टोमेटिक एन्ड सपोर्टिभ ट्रिटमेन्ट हो, सिम्टोमेटिक एन्ड सपोर्टिभ ट्रिटमेन्ट हो।
तर यो जुन जनै खटिरा छ नि, अलिकति म तपाईँहरूलाई बताइदिन्छु। जुन यो जनै खटिरा छ, हर्पेस जोस्टर, हर्पेस जोस्टर धेरै पेनफुल हुन्छ। ठुलो मान्छेमा जसलाई हुन्छ एकचोटि सोध्नु होला। हर्पेस जोस्टर कडा खालको सिम्टम हुन्छ, जनै खटिरा धेरै पेनफुल हुन्छ किनभने नर्भको दुखाइ हुन्छ। र हर्पेस जोस्टर को ऱ्यास सुरुवात भएको 24देखि 72 घन्टाभित्रमा है त, 24देखि लिएर 72 घन्टाको भित्रमा यदि एसाइक्लोभिर 800 mg 5 times in a day, 5 times in a day दिने हो भने यो हर्पेस जोस्टरको असरलाई चाहिँ कम गरिदिन्छ है। हर्पेस जोस्टरको असरलाई चाहिँ के गरिदिन्छ त? कम गरिदिन्छ। सो हर्पेस जोस्टरको ट्रिटमेन्टमा हामीले एसाइक्लोभिर चाहिँ राख्न चाहिँ सक्छौँ है। र कुनै कुनै बिरामीमा चाहिँ हर्पेस जोस्टरको कम्प्लिकेसन पनि भइदिन्छ है। हर्पेस जोस्टरको के भइदिन्छ त? कम्प्लिकेसन पनि भइदिन्छ, जसलाई हामीले भन्छौँ पोस्ट हर्पेटिक न्युराल्जिया भनेर भन्छौँ। पोस्ट हर्पेटिक न्युराल्जिया, PHN। र यो लामो समयसम्म त्यो नसाको दुखाइ चाहिँ भइरहेको छ। जुन ठाउँमा जनै खटिरा हुन्छ लामो समयसम्म त्यो ठाउँमा पोलिराख्ने, दुखिराख्ने चाहिँ हुन्छ। त्यो के को कम्प्लिकेसनले गर्दा हुन्छ त? हर्पेस जोस्टरको कम्प्लिकेसनले गर्दा चाहिँ हुन्छ। ल, आजको लागि चाहिँ हामी क्लास यहीँसम्म राख्छौँ र तिनवटा टपिक हाम्रो कम्युनिकेबल डिजिजको सकिसकेको छ। मिजल्स, रुबेला, मम्स र चिकन पक्स, चारवटा डिजिज सकिसकेको छ। यो चारवटा डिजिजबाट चाहिँ हामीले तपाईँहरूलाई आज एमसिक्यू चाहिँ पठाइदिन्छु, एकचोटि सोल्भ गर्नु होला ल सबैजनाले। हस् त, धन्यवाद।